हामीले जसरी तीन कुनेमा हामीलाई फसाइयो नि, विभिन्न राजावादी भन्नेहरूले र यो सरकारले फसायो नि, अब हामीले पनि धेरै कुरा बुझ्यौँ आन्दोलन कसरी गर्ने भनेर।
हस्ताक्षर गरेर आफ्ना नेता रिहाई गराउन सक्छौँ भन्ने हामीलाई लाग्दैन। हामी आन्दोलनकै बाटोमा छौँ। आन्दोलन गर्दा गर्दै पक्राउ परेका, आन्दोलनकै कारण जेल बसेका हुन् दुर्गा प्रसाई। आन्दोलनबाटै हामी यो व्यवस्था फाल्छौँ र न्याय दिलाउँछौँ।
देश बेच्नु बेचुवासँग हामी डराएर लड्छौँ, आमाने सामान्यको लडाइँ लड्छौँ।
तपाईँलाई नि समात्ला नि अहिले यति भनेकै भरमा।
अहिले त आमाने सामान्यको लडाइँ लड्छौँ। के को? जनताले त्यो सिंहदरबारबाट छातीमा छोपेर गजापेर चिलले जसरी त्यो कुखुराको चल्ला छोप्छ नि त्यसरी छोपेर बाटोमा ल्याएर तिमी दलाल हौ, तिमी यो देश बेच्ने तस्कर हौ, तिमी मानव बेच्ने भ्रष्टाचार हौ भनेर हामीले छाती बसेर बाटोमा ल्याउँछौँ।
चाहिँ किन लाउनु भयो?
उच्च अदालतले आज के गरिदियो भने राजनीतिक दलभन्दा जो राजनीति गरेर बसेका छन्, जो दुई तिहाईको सरकार नामको हुङ्कार लगाएर नेपाली नागरिकलाई जेलमा कोच्ने काम गरेका छन्, नागरिकको दिन दहाडै घर जग्गा लुटेका छन्।
यसरी अदालत परिसरबाट, सरी यो कारागार क्षेत्रबाट बाक्लो सङ्ख्यामा हामी देख्न सक्छौँ। बाक्लो सङ्ख्यामा प्रहरीको उपस्थिति छ। सर यो खिच्न त दिनुहोस्, तपाईँहरू किन यस्तो धेरै गरिरहनु भएको? पछाडि बस्छौँ, यो त हामी अगाडि बढेका छैनौँ नि सर, यति धेरै धकेल्न जरुरी नै छैन नि। हामी यो अनावश्यक रूपमा तपाईँहरू हामीलाई धकेलिरहनु भएको छ। दर्शकबिन, हामी निकै सकसका साथ यहाँहरूलाई कारागार क्षेत्र दिल्ली बजार कारागारबाट यो ताजा दृश्य देखाइराखेका छौँ। प्रहरीको तैनाती निकै बाक्लो छ, सुरक्षाकर्मीको तैनाती जति बाक्लिएको छ यहाँ रिपोर्टिङ त्यति नै सहज खालको महसुस भइराखेको छैन। यद्यपि हामी प्रयत्न गरिराखेका छौँ कि सहज ढङ्गले रिपोर्टिङ गर्न सकियोस्, यहाँहरूमा सूचना पस्किन सकियोस् र हामी चाहन्छौँ हामी सहज ढङ्गले रिपोर्टिङ गर्न सकौँ। र प्रहरीको सङ्ख्या निकै बाक्लो मात्रामा हामी देख्न सक्छौँ, सुरक्षा तैनाती निकै बाक्लो छ र
यो हेर्नुहोस् सडकमा
आओ आओ घन्किरहेछ यति बेला। दर्शकवृन्द, तपाईँलाई यो सडक
यो दृश्य देखाउँ तपाईँलाई यति बेला आओ आओको नारा
हो नि, आओ भन्दैखेरि 5-5 महिना हिरासत बस्नुपर्छ, जेल जीवन बिताउनुपर्छ भने म पनि आओ भन्छु। 3 महिना बसेर आएको अस्ति भर्खर, फेरि पनि म अझै बस्न चाहन्छु।
तपाईँहरूले आओ आओको नारा चाहिँ किन लाउनु भयो?
अब जनतालाई
यो दृश्य दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। आओ आओको नारा लागिरहेको छ।
राज्यले तैँले तस्कर नगर, तैँले मानव तस्कर नगर, यहाँका युवा नबेच, भ्रष्टाचार नगर, दलाल नगर, एउटा राज्य सत्ता जस्तो भएर चल, जनताका आधारभूत समस्याहरू बोल भनेर हामीले खबर दिइरहँदा फेरि पक्रिने। अब हामी लाटा छैनौँ, अब हामी सेलाएका छैनौँ। साँच्चै यसरी फेरि छोपेर लान्छ भने हामी रवि लामिछानेको जस्तो हस्ताक्षर गर्दैनौँ।
जेलभित्र हस्तक्षेप गरेर दुर्गा प्रसाईका अभियन्ताहरू निकाल्छन्। यो कुरा पनि सुने हुन्छ, राज्य सत्तामा बस्ने गृहमन्त्रीले प्रधानमन्त्रीले सुने हुन्छ।
तर तपाईँले यसो भन्दै गर्दाखेरि दुर्गा प्रसाई जब हिरासत लामो समय बसाई त्यसपछि पूर्वपक्षका लागि थुनामा गए, त्यो अवधिमा उनका समर्थकहरू केही बोल्ने बाहेक धेरै मान्छे हराए। जुन चैत 15मा जुन एउटा देखिएको थियो चाम, त्यो हरायो। किन त्यस्तो भयो?
हामी अहिले ठ्याक्कै अहिले बुझ्नुभयो नि, अब राष्ट्रवादी र राष्ट्रघातीको किट्टा कहाँ तयार हुँदैछ। हामी विशुद्ध राष्ट्रवादी साथीहरूलाई के भन्छौँ भने तपाईँको राष्ट्र भनेको आत्माबाट आउनुपर्छ क्या, राष्ट्र बचाउनुको लागि। त्यो बाहिर बोलेर हुँदैन। राजा नि सबैको साझा हो। राजा ल्याउनलाई त्यो 100वटा सङ्गठन खोलेर कस्तो राजा ल्याउन खोजेको? साँच्चै राष्ट्र पुनर्स्थापना पनि एक ठाउँमा आउनु पर्यो नि, माइकमा बोलेर भएन नि। त्यो के भन्दा बाहिर जनतालाई भरम सिर्जनाको लागि त्यसो गर्नु हुँदैन।
त्यो चाहिँ तपाईँले कसलाई भन्न खोज्नु भएको?
जनतालाई जो यहाँ अहिले राष्ट्रवादी भनेर आन्दोलन तुहाइराखेका छन्, राजा ल्याउँछु भनेर एउटा पूर्वजानी मान्छे पश्चिमतिर हिँडिरहेको छ, जो हामीलाई गद्दारी गरे, जो राजाप्रति गद्दारी गरिरहेछन्, राष्ट्रप्रति गद्दारी गरिरहेछन्, तिनलाई खबरदारी गर्न खोजेको। त्यसरी हुँदैन।
भनेको के हो? राप्रपाले तपाईँहरूको एजेन्डा बुझेन, ल्याएन, राप्रपा तपाईँहरूको लाइनमा आएन भन्ने हो।
आन्दोलन हो होइन, जोसुकै होस्, राप्रपा एफसी जोसुकै होस्, अब राष्ट्रघाती र राष्ट्रवादीको कित्ताकाट हुन्छ। र हामीले के भनेछौँ भन्दाखेरि यदि राज्य सत्ताले जनताका आधारभूत समस्याहरू समाधान गर्न सकेन भने, स्वास्थ्य शिक्षा रोजगार उपलब्ध गराउन सकेन भने, तपाईँको अहिले तमाम ब्याङ्कहरूले कालो सूचीमा राखेर राज्यले यो संविधानमा त्यो गर्न पाइँदैन, तर पनि नेपाली नागरिकलाई अनागरिक बनाइराखेको छ नि। अब त्यस्ताको विरुद्ध नेपाली जनताले विद्रोह गर्न पाउने नैसर्गिक अधिकार हो। अब
अब मलाई बताइदिनुहोस् न, दुर्गा प्रसाई निस्किएपछि तपाईँहरूको राजा ल्याउने आन्दोलन कसरी अगाडि बढ्छ?
हाम्रो आन्दोलन त अहिले दुर्गा प्रसाई भित्र हुँदा पनि चलिरहेछ। हामी अहिले 5-7 वटा जिल्लाको भ्रमण गरेर आएछौँ।
अनि तर तपाईँहरू सक्रिय रूपमा राजा ल्याउने भनेर जसरी पहिला मुभमेन्ट चलाइरहनु भएको थियो त्यो त देखिएको थिएन।
अब हामीले जसरी तीन कुनेमा हामीलाई फसाइयो नि, विभिन्न राजावादी भन्नेहरूले र यो सरकारले फसायो नि, अब हामीले पनि धेरै कुरा बुझ्यौँ आन्दोलन कसरी गर्ने भनेर। अब हामी त्यसरी आन्दोलन गर्दैनौँ, अब हामी आन्दोलन गर्छौँ नि, तपाईँहरूले थाहा पाउनुहुन्छ कसरी हामी पड्किन्छौँ भन्ने कुरा।
माओवादी जस्तो छापामार युद्ध गर्न लाग्नुभयो क्या हो?
होइन, हामी खुल्ला गर्छौँ, किन डराउनु पर्यो, हामी किन लुक्न पर्यो? यी तस्कर भ्रष्टाचार दलालसँग किन डराउने? यी देश बेच्नु बेचुवासँग हामी डराएर लड्छौँ? आमने सामान्यको लडाइँ लड्छौँ।
तपाईँलाई नि समात लान्ने अहिले यति भनेकै भरमा।
अहिले त आमने सामान्यको लडाइँ लड्छौँ। के को? जनताले त्यो सिंहदरबारबाट छातीमा छोपेर गजापेर चिलले जसरी त्यो कुखुराको चल्ला छोप्छ नि त्यसरी छोपेर बाटोमा ल्याएर तिमी दलाल हौ, तिमी यो देश बेच्ने तस्कर हौ, तिमी मानव बेच्ने भ्रष्टाचार हौ भनेर हामीले छाती बसेर बाटोमा ल्याउँछौँ। अहिले त भुसको आगो हुन्छ नि, भित्रभित्र जलिरहेको छ। त्यो जति बेला ज्वाला बनेर दन्किन्छ नि, त्यसको पर्खाइमा हो हामी। नेपाली जनता भुसको आगो जस्तो बलिरहेछन्। खबरदार, बेलैमा चेत, छोड, अब जनताको आवाजहरू बोल, जनताको आधारसँग समाधान गर।
हस्
त्यो भुसको आगो अब ज्वालामा परिवर्तन भयो भने तिमीहरूलाई आर्यघातमा पनि नसिब नहोला, उमेर पुगिसकेछ।
हस्, thank you, thank you.
होस् पुरा।
दर्शकबिन, हामी यो ताजा दृश्य दुर्गा प्रसाईलाई यहाँ नेपाल प्रहरीको यो गाडी मार्फत बाहिर निकालिएको छ। उनलाई छाडिने भन्ने दुर्गा प्रसाई छैन भन्ने जानकारी प्रहरीको मात्र भ्यान बाहिरिएको छ। कति समय लाग्ने हो सर? केही समय? हस्, thank you, thank you. दर्शकबिन, प्रहरीको भ्यान बाहिरिएको छ तर दुर्गा प्रसाई अहिले पनि बाहिरिएका छैनन्। दुर्गा प्रसाईलाई भने अझै पनि भित्रै राखिएको छ। अब कति समय अझै?
छुट्नुभयो दुर्गाजी, छुट्नुभयो, छुट्नुभयो। अब न्याय मरेको छैन भन्ने एउटा प्रमाण पनि हो यो।
अलिकता पछाडि हुन्न, पछाडि पछाडि अलिकता खेल्ने काम नगर्नुहोस् है।
अब यो राजनीतिक रूपमा विचार अलग भए पनि हामी साथी पनि हौँ नि, हामी मित्र पनि हौँ, प्रोफेसनमा पनि छौँ।
तपाईँलाई पनि स्वागत गर्न उहाँ आउनु भएको थियो होइन?
मलाई पनि पर्दा उहाँ आउनुभएको थियो होइन। अब अप्ठ्यारो पर्दा जो मान्छेलाई नै अप्ठ्यारो पऱ्यो भने चाहने अथवा सरसहयोग गर्ने त नेपाली चलनै छ नि त हाम्रो, होइन।
विचार चाहिँ फरकै हो।
उहाँ र मेरो विचार त अलग हो नि त, सिद्धान्त अलग हो नि। यद्यपि मानवीय नाताले साथीभाइलाई सहयोग गर्ने कुरा हुन्छ। यहाँ आएर अनि जेलर साहबसँग कुरा गऱ्यौँ हामीले। अब अदालतको आदेश त मान्नु पऱ्यो भने फेरि 24 घन्टा राख्न पर्ने उहाँहरूको अधिकार हुँदो रहेछ। अनि फेरि सिआइबीको यहाँ चिठी आएको रहेछ हिजो मात्रै यहाँ सिआइबीको चिठी आएको रहेछ। यहाँबाट अनि उनी आदेशहरू कुनै आएर चाहिँ
छुट्नु परेको खण्डमा फेरि यहाँ चाहिँ हामीलाई जिम्मा लाउनु भन्ने रहेछ। त्यो अहिले राति सिआइबीसँग कोअर्डिनेसन गरेर अब उहाँ पूर्ण रूपमा मुक्त हुनुभयो। मलाई लाग्छ आज अहिले सरकारले अथवा सिआइबीले पक्र्दैन, मलाई त्यो लाग्छ।
भनेको अहिले उहाँ घर जानुभएको कि
पर्दैन, पर्दैन, नगर्नु।
अहिले उहाँ घर जानुभएको कि प्रहरी?
त्यो के हुन्छ हामी अहिले नै भन्न सक्दैनौँ। हामीले प्राप्त गरेको जानकारी यहाँहरूमाझ सेयर गरिहालेको हो। हामी यसको ताजा दृश्य देखाउनका लागि दिल्ली बजार कारागार क्षेत्रमा तैनात छौँ। यहाँ
एउटामा 25 लाख धरोटी, एउटामा 3.5 लाख धरोटी लिइसक्छ। मुद्दै मुद्दा हालेर सडाउनु खोजेको हो क्या नेपाल सरकार? अनि के नेपाली जनता चुप लाएर हेरेर बस्छन् होला त? म नेपाल प्रहरीका आइजिबीलाई पनि म आग्रह गर्न चाहन्छु, नेपाल प्रहरी भइदिनुहोस् न, कसैको तपाईँको आदेशमै चाहिँ यो खालको बर्बरता नगरौँ न, होइन? जनताले के कति चाहेका छन् त दुर्गा प्रसाई कम्तीमा सामाजिक सञ्जालमा हेर्दै, होइन? अब यो कस्तो हुन्छ भने
ए कदम कदाचित सिआइबीले समातिहाल्यो भने के गर्नुहुन्छ ल भन्नुहोस्?
अहिले के गर्छौँ हामीले? हिजो पनि के गर्यौँ, आज पनि के गर्यौँ र? हामी आवाज उठाउँछौँ, दुर्गा प्रसाई रिहाईको फेरि अर्को पहल गर्छौँ। आज केही भइहाल्यो भने होइन, हामी जनतामा जान्छौँ। यो कतैबाट सुनिएन भने जनता जनार्दन बाँकी छ, जनता संविधान कानुनभन्दा माथि हुन्छ। हामी जनता लिएर आएर फेरि अर्को क्रान्ति सुरु गर्छौँ।
के रविजी जस्तो हस्ताक्षर गर्नुहुन्छ?
हस्ताक्षर गरेर आफ्ना नेता रिहाई गराउन सक्छौँ भन्ने हामीलाई लाग्दैन। हामी आन्दोलनकै बाटोमा छौँ। आन्दोलन गर्दा गर्दै पक्राउ परेका, आन्दोलनकै कारण जेल बसेका हुन् दुर्गा प्रसाई। आन्दोलनबाटै हामी यो व्यवस्था फाल्छौँ र न्याय दिलाउँछौँ।
हस्, धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद।
यस्तो हो, सत्यको विजय भएको दिन, जाली झेली बिचौलियाहरूले हारेको दिन हो यो। यो सत्यको विजय भएको दिन हो। दुर्गा प्रसाईलाई आज रिहाई हुनु भनेको जिल्ला अदालतमा राजनैतिक डन्डा चलाइयो। जिल्ला अदालतबाटै दुर्गा प्रसाईले रिहाई हुनुपर्थ्यो। दुर्गा प्रसाई निर्दोष हुन्, राजनीतिक प्रतिशोध साधियो र उच्च अदालतले आज के गरिदियो भने राजनीतिक दलभन्दा जो राजनीति गरेर बसेका छन्, जो दुई तिहाईको सरकार नामको हुङ्कार लगाएर नेपाली नागरिकलाई जेलमा कोच्ने काम गरेका छन्, नागरिकको दिन दहाडै घर जग्गा लुटेका छन्, तस्कर बिचौलाको पक्षमा सरकार छ, जनता भुइँ मान्छे सत्यको पक्षमा विदेशमा रुँदै गरेकी त्यो चेलीले दुर्गा प्रसाई पर्खिरहेको छ। विदेशमा मृत्युवरण गरेर बसेको लासले दुर्गा प्रसाईलाई कुरिरहेको छ।
तर हामीले सुने अनुसार दुर्गा प्रसाई रिहा हुने बित्तिकै फेरि पक्राउ पर्दैछन् रे। सिआइबीले उनलाई पक्राउ गर्नका लागि पुरै तयारी गरेको भन्ने हामीले जानकारी पायौँ। तपाईँहरूसँग केही छ जानकारी?
होइन, हामीले के बुझ्यौँ भने हाम्रो जानकारीमा भएअनुसार ब्याङ्किङ कसुरको मुद्दामा उहाँको 25 लाख रुपियाँ धरौटी खुलिसकेको छ र तिनकुने घटना जो जाली झेली थियो सरकारले गरेको घटना थियो, त्यो घटाउने सरकार, गोली हान्ने सरकार, अनि हामीले बोक्नुपर्ने क्षतिपूर्ति। म 78 दिन बसेर आएँ, मलाई अन्याय भएन, मेरो क्षतिपूर्ति कसले दिन्छ?
78 दिन बस्नुभयो तपाईँ।
78 दिन बसेँ म, कमेडिया काण्डमा 12 दिन बसेँ, म सचिवालय सदस्य हो, रिनेसनको केन्द्रीय संयोजक हो। भनेपछि यसरी तपाईँको राज्य अभिभावक जस्तो भएन, आतङ्ककारी जस्तो भयो। मान्छे मारेर आएका मान्छेहरू ब्याङ्क लुटेर बसमा कुद्दै गरेका बच्चा मार्नेहरूको हातमा राज्य सत्ता गयो भने हुने यही हो, हुने यही
अब मैले भन्न खोजेको सिआइबीले फेरि पक्राउ गर्दैछ भन्ने कुरा जुन हामीले सूचना प्राप्त गऱ्यौँ, यो विषयमा तपाईँहरूसँग केही सूचना छ?
हो। यस्तो हुन्छ। हामीलाई श्रद्धेय दुर्गा प्रसाईज्यूले भनिसक्नु भएको छ, हामीसँग यो सूचना आएको छैन, तर यो राज्यको भर चाहिँ छैन, यो राज्य राज्य जस्तो छैन, यो 10-12 जना बिचौलियाले चलाएको सरकार हो। नेपाली नागरिकको एक होइन, दुई होइन, तिन होइन, यसै गर्दैन पनि भन्न सक्दैनौँ, गर्छ पनि भन्न सक्ने अवस्था रहेन। तर फेरि पनि दुःख दिने काम भयो भने अब इँटाको जवाब पत्थरले दिनुपर्छ। त्यो नेपाली जनता तयार हुनुपर्छ, तयार हुनुभएको पनि छ। यो केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई पटक पटक, एकपल्ट मात्र, एक वर्षमा तिनपल्ट भयो, तिनपल्ट भयो बिना कारण। जो फर्जी मुद्दा, साइबर क्राइम शुद्धमा तपाईँको एउटा फर्जी मुद्दामा नेकपा एमालेका चाहिँ तपाईँको कार्यकर्ता ल अरू एकजना बहिनी लगाएको मुद्दा खारेज गर्यो नि अदालतले।
अब दुर्गा प्रसाई पक्राउको विषय जुन छ नि, फेरि यदि पक्राउ पऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ?
न्याय त रहेछ नि, सत्य त छ। अब यसरी पक्राउ गरियो भने हामी आन्दोलनमा जान्छौँ। हिजोसम्म हामीले सङ्गठन विस्तारमा थियौँ, शक्ति सञ्चय गर्दै थियौँ र हामीले यहाँबाट निक्लेर पनि तपाईँको 14-15वटा जिल्ला भिजिट गरिसकेका छौँ। कार्यकर्ता भेला प्रशिक्षणदेखि लिएर सबै कामहरू तयारी गरेका छौँ। अब आन्दोलनको विकल्प छैन, आन्दोलनै हो। अब यस्तो हो, जनता बौलायो भने यी दिल्ली बजारका वाल र यी तारले छेक्दैन होला नि त। पीडा परेको मान्छे रुन्छ, पीडामा भएको मान्छेले जवाफ दिन्छ र यी कारागारका जेल यी तारहरू चाहिँ सामान्य रूपमा नेपाली जनताले, नेपाली जनता जागे भने, नेपाली जनता उठे भने र नेपाली जनताका विभिन्न रूप विभिन्न स्वरूपमा आयो भने राज्यले थेक्न सक्दैन। अब पक्रिने कुरा छोडिदिनुहोस्, सिआइबी पनि हेरियो, साइबर पनि हेरियो, नेपाल प्रहरी पनि हेरियो, सबै हेरियो त, आर्मी पनि सबै हेरियो, सबै हेरियो त कसले चलाउँछ?
अब दुर्गा प्रसाई रिहा भएपछि नि तपाईँहरूको आन्दोलनको रूप कसरी अगाडि बढ्छ, तपाईँहरूको योजना के छ त?
नेपालको प्रहरी सङ्गठन, नेपालको प्रहरी सङ्गठन सुन्नु न, हामीले शान्तिपूर्ण आन्दोलन 78वटा गऱ्यौँ, त्यसैभरि 68वटा गऱ्यौँ। सरकारले पत्याएन, तर नागरिकले पत्याए। नागरिकका इच्छा कामना भावनादेखि लिएर घर जग्गादेखि लिएर ब्याङ्क, लघुवित्त, इन्सुरेन्स, मिटर ब्याजी तस्करहरूको ढ्याङ्ग्रो बज्यो। मङ्सिर 7बाट आत्तिएको यो सरकार, फागुन 25 गतेबाट बौलाएको यो सरकार, 15 गतेमा तस्कर भएर आतङ्ककारी शैलीमा आएको सरकार, यसलाई हामीले भन्छौँ, यसलाई हामीले त पहिल्यै खारेज गरिसकेका हो। केही बिचौलियाहरूले बोकेको हो। सिआइबीको कुरा गर्नुभयो, सिआइबीको निष्पक्षता कति छ, नेपाल प्रहरीमा के के हुन्छ, अदालत जिल्ला अदालतले के गर्यो, योभन्दा अगाडिका घटनाहरू हेर्नुहोस् न, निर्मला पन्तको घटनादेखि लिएर सबै कुराहरू के छ भने यो सेटिङले चलेको हो। नेपाली जनताको भावना अनुसार नबनेको सरकार हुनाले यसको विश्वास चाहिँ रहेन र प्रतिकार गर्छौँ, प्रतिकार गर्छौँ।
हस्, धन्यवाद, धन्यवाद दर्शकबिन। हामी यतिखेर
नेपाल सरकारको यो त्रिगुणम गरिरहेको छ, यो बेठिक भइरहेको छ, बेठिक भइरहेको छ। यो अन्तर्राष्ट्रिय स्तरमा पनि यो समाचारमा पुग्यो होला नि, जेल त अरू विश्वभरि यो सरकारको लिने छ।
ज्यादा समय भइसकेको छ, यद्यपि उनलाई अझै पनि बाहिर निकालिएको छैन। दृश्य यहाँलाई देखाइराखेका छौँ। आओ आओको नारा लागिराखेको छ, समर्थकहरू व्यग्र प्रतीक्षा गरिराखेका छन्। ताजा दृश्य देखाइराखेका छौँ।
यसैमा हुन्छ। सक्यो दिनु न यार मलाई यार।
दर्शकबिन, कारागारका काँडाहरू तपाईँ देख्न सक्नुहुन्छ। गेटतर्फ हामी नजर लगाइराखेका छौँ, कतिखेर खुल्छ भनेर प्रतीक्षा गरिराखेका छौँ।
लाग्छ गाडी निकालेर यता सर्टे त पुऱ्याइहाल्छ।
त्यो त गर्ने नै त्यही त हो त।
त्यो हो तयारी, उता जाउँ त।
त्यस्तै लागिरहेको क्या मलाई पनि।
पारी जान पाए त धेरै राम्रो।
पारी जानु भने फेरि पारी नै फेरि पठाउनुहुन्छ कि फेरि समस्या त्यहाँनिर छ नि त फेरि, होइन कि त यहाँबाट स्वाट्टै उता जानुहुन्छ क्या। अघि सुनिल सरले भन्नुभयो होइन उता लाने भनेर, उहाँले किन
हामी प्रतीक्षा गरौँ, केही समयपछि दुर्गा प्रसाई निस्किनेछ।
शर्माले दुइटै कुरा भन्नुभयो।
म दैलेख जिल्लाबाट भन्नुभयो, धन्यवाद दर्शकबिन। जनकपुरबाट हेर्दैछु जय दुर्गा जय दुर्गा, धन्यवाद। मलेसियाबाट हेरिरहेको छु, धन्यवाद तपाईँलाई पनि। जया लिम्बू, जय लिम्बू। र दर्शक छौँ यसरी अदालत परिसरबाट, सरी यो कारागार क्षेत्रबाट बाक्लो सङ्ख्यामा हामी देख्न सक्छौँ दर्शकबिन, बाक्लो सङ्ख्यामा प्रहरीको उपस्थिति छ। सर यो खिच्न त दिनुहोस्, तपाईँहरू किन यस्तो धेरै गरिरहनु भयो?
नधकेल्नु न, अलिक पछाडि बसेर खिच्नु न, मजाले खिच्नु।
पछाडि बस्छौँ, यो त हामी अगाडि बढेका छैनौँ नि सर, यति धेरै धकेल्न जरुरी पनि छैन नि।
धकेल्ने काम नगर्नु के, धकेलेर यहाँ एरियामा।
हामी यो अनावश्यक रूपमा तपाईँहरू हामीलाई धकेलिरहनु भएको छ। दर्शकबिन, हामी निकै सकसका साथ यहाँहरूलाई कारागार क्षेत्र दिल्ली बजार कारागारबाट यो ताजा दृश्य देखाइराखेका छौँ। प्रहरीको तैनाती निकै बाक्लो छ, सुरक्षाकर्मीको तैनाती जति बाक्लिएको छ यहाँ रिपोर्टिङ त्यति नै सहज खालको महसुस भइराखेको छैन। यद्यपि हामी प्रयत्न गरिराखेका छौँ कि सहज ढङ्गले रिपोर्टिङ गर्न सकियोस्, यहाँहरूमा सूचना पस्किन सकियोस्
कस्तो पत्ता लगाएको थियो पर्साले, मैले प्रायः देखिरहेको
र हामी चाहन्छौँ हामी सहज ढङ्गले रिपोर्टिङ गर्न सकौँ। र प्रहरीको सङ्ख्या निकै बाक्लो मात्रामा हामी देख्न सक्छौँ, सुरक्षा तैनाती निकै बाक्लो छ र
ल भयो है, भयो, यति गर्नुहोस् है। अब हामी सर्यौँ, अब सर्दैन, कुरै छैन त, के बाटो छाडिसकियो, भयो।
निकै बाक्लो।
अब
सरहरूले आफ्नो काम गर्नु होला, हामीलाई नै आफ्नो काम गर्न दिनुहोस् है प्लिज है। हामी यो ताजा दृश्य देखाउँदैछौँ दर्शकबिन, पुरै रोड खाली गरिएको छ, यतापट्टि समर्थकहरूको हामी भिड देख्न सक्छौँ।
त्यही बेला
बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ दर्शकबिन।
पछाडिबाट धकेल्यो भने रक्षाकर्मीलाई के भनिराख्ने भने हामीले धकेलेको हुँदैन, पछाडिबाट हुन्छ, तपाईँहरू
र यो गेट जहाँबाट केही समयपछि दुर्गा प्रसाईलाई यहाँबाट उनी निस्किँदैछन्। सुरक्षाकर्मीको तैनाती बाक्लो बनाइएको छ, निकै ठुलो सङ्ख्यामा दर्शकबिन, निकै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात छन्।
मिडियाकर्मी अर्को माइकमा अब
यहाँ प्रहरीको तैनाती बाक्लिएको छ र सुरक्षा व्यवस्था निकै कडा बनाएको स्थिति छ। रोडहरू सम्पूर्ण रूपमा खाली गराइएको छ।
तपाईँहरू अलिक पछाडि गइदिनुहोस्, पछाडि जानुहोस् त, अलिक पछाडि जानुहोस् त, अलिक पछाडि जानुहोस्,
दिल्ली बजार कारागार क्षेत्रमा छ
अलिक पछाडि जानुहोस् त।
र सुरक्षाकर्मीको उपस्थिति जति बाक्लिएको छ रिपोर्टिङ त्यति नै असहज बन्दै गएको छ दर्शकबिन। यहाँलाई जानकारी गरौँ, निकै सकसका साथ हामी यहाँ माझ यो क्षेत्रको जानकारी गराउन खोजिरहेका छौँ। दुर्गा प्रसाई जो उच्च अदालत पाटनको आदेश बमोजिम 28.5 लाख रुपियाँ धरौटी बुझाएर झन्डै 2 घन्टा अगाडि आइपुगेका हुन्, तर उनी अहिलेसम्म बाहिरिसकेका छैनन्। केही बेरपछि बाहिरिने भनिएको छ। त्यसको लागि यहाँ रोडै खाली गरिएको स्थिति छ दर्शकबिन। र यहाँलाई जानकारी गराउँ, दुर्गा प्रसाईसँग
हो ल भन्नु त, देख्नुभयो नि त एकजनाले धन्न हो भनेपछि न त तपाईँ त मेरो कुरै नपत्याउने यार।
ब्याङ्किङ
अनि पत्याउनु पऱ्यो नि त दाइ, फेस चाहिँ देखायो कि मैले उहाँ
तर मैले के कुरो भने तिमीलाई भने यदि त्यसो हो भने अगाडि छ होइन धकेलेर पुलिसलाई नि गाह्रो, हामीलाई नि गाह्रो हुन्छ।
आइपुग्न ल है, ल है, ल है, ल है।
हस् दादा हस्।
दुर्गा प्रसाई जसलाई उच्च अदालतको आदेश बमोजिम छाड्न भनिएको
थोरै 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 आफ्नो लाइन चाहिँ नछोड है केटा। ए ल है आयो।
अलि पछाडि जानुहोस्, पछाडि जानुहोस्, अलि पछाडि जानुहोस्, अलि पछाडि जानुहोस्।
जाँदैछौँ जाँदैछौँ। के कहाँ बस्छ भाइ? बिचरा केटाकेटीलाई यसो थाहा हुँदैन है।
दर्शकबिन, केही प्राविधिक समस्याका कारण हामी केही बेर
राज्यलाई कर तिर्नु होइन, राज्यमा आतङ्क फैलिन्छ। बाँच्नका लागि हामी कसरी बाँच्ने? नेपाल गरिब होइन, नेपाललाई गरिब बनाइएको हो। नेपाललाई
28 लाख तिरेर होइन, लाइक दुर्गा प्रसाई आज के भन्छ होटलबाट रिहा हुँदैछ अरे 28 लाख लाइक 9 लाख।
धोका बन्द भए खाने कुरो छैन, सम्झ्यो के रुन्छ मन, नेपाली गरिब भए झन्झन
लक्जमबर्गबाट हेर्दै हुनुहुन्छ। यहाँ दुर्गा प्रसाईका समर्थकहरू दुर्गा प्रसाई छुट्ने भएपछि एक ढङ्गले निकै खुसी उमङ्ग व्यक्त गर्दैछन्। नाचगान समेत चल्दैछ।
नाच गान होइन भाइ, आज हामी यो ठाउँमा किन आएका छौँ भने पहिला मेरो परिचय दिन्छु। म भक्तपुर जिल्ला भक्तपुरबाट आएको। म 1992मा हुन्डाई मोटर कम्पनीको इन्जिनियर, श्रमिक एउटा हिसाब किताबमा जाँदाखेरि इन्जिनियरिङ काम गरेको मान्छे। आज मेरो देशमा मैले फर्केर आइसकेपछि जुन देशले भिक्षा मागेर खान्छ त्यो देशका नेताहरू करोडका गाडी चढेर हिँड्ने वातावरण सङ्घीयताले क्रिएट गर्यो। नेपाली जनतालाई दिनका दिन करको कारणले गर्दा बाँच्न नसकेर रुखमा झुन्डिएर गएर आत्महत्या गर्न पर्ने दिन आयो बाबु। दुर्गा प्रसाईजीले होला 2-4 करोड 2-4 अरबै उहाँको ऋण होला, तर त्योभन्दा नि 4 गुणा बढी सम्पत्ति त यो उहाँले यही देशमा राख्नु भएको छ, यही देशमा उद्योग धन्दा गर्दै हुनुहुन्छ।
दर्शकबिन, हामी यहाँको ताजा दृश्य देखाउन चाहन्छौँ। दुर्गा प्रसाईलाई यहाँ नेपाल प्रहरीको यो गाडी मार्फत बाहिर निकालिएको छ। उनलाई छाडिने भन्ने जानकारी प्रहरीको मात्र भ्यान बाहिरिएको छ।
कति समय लाग्ने हो सर?
केही समय। Thank you, thank you. दर्शकबिन, प्रहरीको भ्यान बाहिरिएको छ तर दुर्गा प्रसाई अहिले पनि बाहिरिएका छैनन्। दुर्गा प्रसाईलाई भने अझै पनि भित्रै राखिएको छ। अब कति समय अझै समर्थकले आओ आओलाई बनाउनु भएको छ, कमेन्ट गर्नुभएको छ। यहाँ त्यस्तै खालको दृश्य देखिएको छ। पोखराबाट भन्नुभयो, फुलपानीबाट, हेटौँडाबाट, चितवनबाट, हाल जापानबाट धेरै धेरै धन्यवाद, झापाबाट धेरै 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 धन्यवाद दर्शकवृन्द, हामीलाई हेरिरहनु भएको छ, देशको खबर जान्नका लागि समय छुट्याउनु भएको छ,
अब हामीले के भन्नुपर्छ भने दुर्गा दाईलाई दुर्गा दाईमाथि अनर्गल भ्रष्टाचारबाजी दुःख दिने काम भएको थियो। कम्बोडिया घटना देखि लिएर यो हिजोको तपाईँको सिगोडी र हाम्रो ज्वाला सङ्ग्रौलाले हालेको मुद्दा अदालतले खारेज गर्यो होला नि त, प्रधानमन्त्रीले त गरे होइन होला, गृहमन्त्रीले गरेको होइन होला।
धेरै धेरै धन्यवाद।
न्यायालयमा पनि कहिले
दुर्गा प्रसाईका समर्थकहरू निकै आक्रोशित ढङ्गले, आक्रामक ढङ्गले आफ्ना अभिव्यक्तिहरू राखिराखेका छन्।